धुलो टकटकाउने कार्यक्रम यस्तो छ हजुर।
ल यस्तो कार्यक्रम चल्दैछ है यहाँ।
सोलो तपाईँहरू पनि आउनुभयो भने यसरी धुलो टकटकाउनु होला होइन। ल हाम्रो भाइको क्यामेराको घर चाहिँ धुलै धुलो भएको छ यस्तरी बिचरा। यता सुरुवालतिर पनि यस्तो, म यसरी गरिदिन्छु।
जुत्ता यस्तो यस्तो छ है खुट्टा। ए भयो भयो, धन्यवाद। जस अहिले हामी 3500 मिटरको हाइटको उचाइमा रहेका छौँ। यहाँबाट हामी यहाँदेखि चाहिँ अब बाइकहरू चाहिँ हामी अलमोस्ट छोडिसकेका छौँ, पुरानो बाइक्सहरू छोडेर आइसक्यौँ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब
चिया लागेको झारेको जस्तो के
बेस क्याम्प पुग्नको लागि 2 आवर्स भनेका छन्, हेरौँ अब कति लाग्छ। सो त्यहाँबाट भोलि बिहान morning, early in the morning त्यहाँबाट लाग्नेछौँ। यहाँबाट हामी यहाँ टप भ्यू होटलबाट चाहिँ त्यही दाइलाई हामीले रिफर गरेर रिक्वेस्ट गरेर माथि होटल हामीले बुकिङ भइसकेको छ। सो हामी त्यहाँ जाँदैछौँ। Let's see है how is the way, हामी तपाईँहरूलाई देखाउनेछौँ। एकदम दामी छ, एकदम फुल फुलेर पहेँलै छ, रातै छ जङ्गल। म तपाईँहरूलाई बिचमा यो क्लिपहरू पनि ड्रोन सटहरू पनि राखिदिनेछु। खै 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 डान्स डान्स या
यो खुसी बिरहरो गीत बनेर गुन्जिन्छ, यो खुसी बिरहरो गीत बनेर गुन्जिन्छ। म हाँस्दा हजारे फुल फुलेछ, म हाँस्दा
200 वटा भन्दा बढी फोटो खिचिसक्यो।
म हाँस्दा हजारे फुल फुलेछ, म हाँस्दा हजारे फुल फुलेछ।
आउनु न।
मुस्कान छाँदा छाँदै नै सुक्दा फुल फुलेछ,
सन्राइज हेर्नुभयो भने
Thank you.
फुल फुलेछ। जब खुल्छन् आँखाहरू उज्यालो भई।
टर्को त लगाइदिउँ न।
ल
हजुर भन्नुहोस् त के लेखिएको छ यहाँ
यहाँ त अब शेर्पा कुराबाट ठ्याक्कै चिनिएको छैन, त्यो माने पेमे हो, त्यस्तै देखाएको छ।
है? तर निकै क्रिएटिभ छ है,
यो लगभग लगभग यो 200 वर्षभन्दा पुरानो हो यो।
200 वर्ष पुरानो है।
हो हेर्नु न त
बाक्चाल जस्तो के हो यो?
कति कसरी कोरेछ
है कस्तो मेहनत कस्तो छ त होइन?
डेन्जर।
राम्रो छ शिलाले।
शिलालेख यस्तो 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 ठाउँमा पनि आएर गरेका छन् होइन त।
लामाहरूले धर्म गरेको, धर्म अरे नि
अब धर्म त होइन। यो ठाउँको नाम के हो दाइ? हजुर च्याप्सा। यहाँदेखि माथि अझै 2 घन्टा है। ओहो ओ
गाह्रो छ।
यो चौरी होइन यो दिदी?
चौरी
चौरी ट्याक ट्याक हेर्नुहोस् त।
दिपेन सर, दिपेन सरले अघि भन्दै हुनुहुन्छ नि हरिणले यहाँ छ।
स्यो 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 आमामामा सिङ हेर्नुहोस् त। हेलो गाइज,
अनि
यो चाप्री है, चाप्री भन्नु नि, चाप्री भन्नु, चाप्रे भन्ने ठाउँबाट अझै पनि 2 घन्टा लाग्ने छ।
चाफ्रे
बहिनी बनाइछन्।
त्यहाँबाट 1 घन्टा लाग्यो नि।
हाहा हो mini calf. Guys, I had found mini chauri. ल मैले मिनी चौरी भेटाएँ।
चौरीको बच्चा, लिटल चौरी,
नाक भन्छ।
नाक। This is a नाक बेबी।
नाकको पुच्छरलाई चाहिँ चम्मर भन्छ कि
चमर चमर त्यस्तो हल्लाउने चमर
उडान झोक्यो।
गाइस ल यहाँ
हामी चाहिँ यहाँ बिसाउने क्रममा चाहिँ अलिकति ड्यु माउन्टेन ड्यु र माउन्टेन किवी खानु लागेको छौँ। हाम्रो गिलास
यो लौरो बोक्दा बोक्दा भइहाल्छ।
यसमा ड्यु हाल त तिमी आइपुग्यो ल खाजाउँ दाजु बोक्नु।
अघि पछि आउने मान्छेहरू आइपुग्यो क्या। के भयो सर?
हग्ने ठाउँ पाइ
हग्ने ठाउँ अलिक ठिक रहन्छ।
च्यानै च्यान रहेछ।
फेरि उताबाट चढ्छ हग्दै गर्दा
ए पोल्ने ठाउँ पो छ क्या
होइन के छिट्टै त्यहीबाट उ डिलबाट खसाइ पठाउनु,
है गर्छु नि त, आउँछु ल।
उ डिलबाट खसाइ पठाउन।
के।
उयो दियो
दिम्बेले, वे टु दिम्बेले
दिम्बेले दिम्बेले टाफिदेले।
हामीले होइन, यताबाट यहाँबाट चाहिँ दिम्बेले जानेछु। धाप, हामी धापबाट आएको नि त दिदी, हामी धापबाट आएको नि त, माथि हो नि त। Okay, this is the way to PK. Okay, let's go. Guleli flat, दुईवटा डुकुर फ्ल्याट फ्ल्याट। लास्टै थाकियो गाइस। ओफ, 1.5 घन्टा भयो होला हिँडेको होइन दिदी?
1.5 घन्टा ट्याक्कै हो।
1.5 घन्टा भयो हिँडेको। यतिखेरै फादर्स बिहे देखियो। हेर्नुहोस् गाइज। तर होइन, हाम्रो साँच्चै नै भन्यो भने बानी हिँड्ने बानी त टुटेकै हो नि।
हो, अब झन् गाडी बाइक हुने त झन् है, साधन भएपछि त हिँड्ने उनी हुँदैन।
अँ भाइ,
बाइकको बाइक बाइकको बाइक है, बानी चाहिँ रहेछ। कहिलेकाहीँ चाहिँ तर लाम्दैमा बानी चाहिँ गर्नुपर्ने रहेछ कि।
अनि फेरि यता उसमा सर्टमा त हिँडिरहेको हुन्छु म, हिँड्नु त फेरि हिँड्छु।
मैले लङ हिँडेको
ओ
7 गते जन्ती गएको, 8 घन्टा कन्टिन्यू। गाईको अगानबाट ठ्याक्कै 12 बजी हिँडेको, 7 बजी पुग्यो। हो र होइन? 8 8
थाकेर मैले मेरो गेटअप नै चेन्ज गरिसकेँ। कपाल आँखामा घोचेर कपालले थाकेर ल एउटा ढुङ्गा चढाइदिउँ। ल देउराली राख्छ हामीलाई, हाम्रो यात्रा सफल रहोस्। ढुङ्गा चढाएँ है दिदी, ढुङ्गा चढाएँ।
चढायो। उ त्यो घर देख्ने भन्दा नि आधी घन्टा हिँड्नुपर्छ अरे भनेको होइन हामी पुग्ने बेस क्याम्प।
अँ हो त,
ऊ हाला भेपा देख्ने बाटो नै अझै अनि
भाउ माथि डिलमा पो यार।
आधी घन्टा कि कति हिँड्नुपर्छ अरे बेस क्याम्पमा हामी बस्ने ठाउँ त। ओ my God,
अँ ऊ हामी माथि पुगेर पनि हाम्रो यात्रा निरन्तर छ।
जारी छ।
के कपाल बाँधे होला भने होला, यस्तो गरिम भा।
गर्मीले हो नि त। हामी विशेष टपमा पुगेका छौँ के।
हामी अहिले 3035 3600 होला है, 3700 3700 हाइटमा होला हामी।
अँ त्यस्तै होला, त्यस्तै होला,
हाम्रो यात्रा यो उकालो कति करिब 40 मिनट उकालो छ भन्दै हुनुहुन्थ्यो, यही होला।
यही होला, यही होला। 40 मिनट उकालो तर राम्रो भ्यू लाग्छ है।
यहाँबाट यो माथिको डिल चाहिँ क्रस गरेर जानुपर्ने। यहाँनिर क्रस गरेर गएपछि चाहिँ बेस क्याम्प, त्यहाँदेखि चाहिँ बेस क्याम्प सुरु हुँदो रहेछ।
आधी घन्टा लाग्यो
बेस क्याम्पको पनि हाम्रो के पो साङ्ग्रिला भन्नुभयो नि, साङ्ग्रिला होटलमा त्यहाँ होटल रुम, त्यो रुम बुकिङ भइसकेको छ।
साङ्ग्रिला होटल। हामी क्याम्प बस्नेछौँ।
सो त्यहाँ हामी बस्नेछौँ। त्यो पनि अझ टपमा छ अरे त्यहाँदेखि है।
त्यहाँपछि पनि
सबैभन्दा बेस क्याम्पको टप होटल रे, माथि टप भनेको हाइएस्ट टप होइन कि अलिक माथि।
तपाईँहरू मिलाएर बुझ्न सक्नुहुन्छ गाइस।
अरू होटल भेटेपछि पनि 10 मिनट उभो जानुपर्छ भनेपछि त त्यो त निकै माथि हो नि। यहाँतिरको मान्छेको 10 मिनट फेरि हाम्रो लागि आधी घन्टै हुँदो रहेछ।
हामीलाई चाहिँ आधी घन्टा।
सो गाइज यहाँनिर वे यस्तोहरू चाहिँ वेहरू देखाइएको छ, way to Dhap, way to PK भनेको छ। भनेपछि हामी अहिले
फिके
सामसिङमा लामो माने 3550 मिटरको उचाइमा रहेका छौँ अहिले हामी यो यहाँ छौँ। ल हेर्नुहोस् माथितिर तपाईँहरूले देख्न सक्नुहुन्छ घोडा पनि आउँदैछन् मान्छेहरू, घोडामा घोडा हो कि चौडी हो राम्रोसँग चिनिरहेको छैन यहाँबाट। ल भयो, ल खत्तम, अब चाहिँ उकालो सुरु हो। चौडीमा चौडी किनेर होइन उयो माथि होला पुर्याएर पिकेबाट ल्याउनु भयो त है, बेस क्याम्पबाट है। कति लाग्छ त यहाँदेखि माथि पुग्न? ए हो, कहाँदेखि ल्याउनुहुन्छ ग्यास? कहाँ कुन ठाउँदेखि ल्याउनुहुन्छ ग्यासहरू? टाप्टोदेखि? ए हजुर, हामी सल्देरीदेखि।
तपाईँहरूको कहाँदेखि पाल्नुभएको? ए पिके पुग्न धेरै लाग्दैन, 1 घन्टा चाहिँ।
सल्देरी।
यहाँ ऊ त्यो माथि डाँडा पुगेर त्यस्तो त्यस्तो एकैछिन पुग्छ।
ए हो,
आज त कुहिरोले
प्याक छ है?
हजुर प्याक छ।
ए
भाइ चौरमा पनि सुत्छु भाइ। उता साँग्रेले पाल्नु भयो चाहिँ
भन्नु त असाङलाई त्यही भनेको छ भन्नु चाहिँ।
उता साँग्रेलामा चाहिँ अलिक खाली रहेछ, यता चाहिँ अलिक।
हजुर, ए सधैँ तपाईँहरूले यसै गरी ल्याउनुहुन्छ?
हजुर
तपाईँहरूको घर चाहिँ?
मेरो घर चाहिँ, हाम्रो घर चाहिँ तिमीले हो, मेरो घर चाहिँ त्यहीँ छ, यहाँ सिलिन्डर हो, यहाँ माथि।
ए
त्यसमा त्यहाँ बहिनीको होटलमा पुऱ्याउँछ।
ए ए ए ए त्यहाँदेखि तलदेखि माथि पुऱ्याएको एउटा ग्यासको कति लिनुहुन्छ भाडा?
दिनु त कति दिनु अब, त्यहाँ आफ्नै मान्छे हो, त्यहाँ पुऱ्याइदिने मात्रै हो।
हो होइन, अरूको लाउँदाखेरि चाहिँ 700 एउटा सिलिन्डरको।
700 लिन्छ। हजुर।
ए हस् ल, धन्यवाद, राम्रोसँग जानु होला। ल साथीहरू सुनिहाल्नुभयो, यहाँ क्षेत्रमा एकदम ढुवानी गर्न एकदम समस्या छ, लास्टै महँगो छ क्षेत्र। एउटा तलदेखि टाप्टिङदेखि एउटा सिलिन्डर यहाँ ल्याइ पुऱ्याएको 700 रुपियाँ चौरीले लिँदो रहेछ। चौरीमा जोकपे भन्छ। 700 रुपियाँ एउटा ग्यासको पुर्याउन यहाँ त्यहाँदेखि टाप्टिङ अघि हामी बसेको ठाउँदेखि यहाँ माथि ल्याउन 700 रुपियाँ एउटा सिलिन्डरको।
कहाँदेखि खोइ टोपी थियो नि यहाँ।
भनेपछि सिलिन्डरसँग कति पर्यो?
ल आज हामी पिकेको यात्रामा छौँ। सँगसँगै हाम्रो यहाँ अहिले हामी लगभग कति 3600 होइन, तलतिर 50 थियो, लगभग हामी त्यतिमा छौँ।
3600।
दिपेन सरले चाहिँ यहाँ हाम्रो यो के भयो के छ अरे यो चाहिँ घाँस चाहिँ के हो घाँस के धुप है,
यो घाँसभन्दा पनि यो चाहिँ धुप हो, यो भैरुङपाती भन्ने। यो चाहिँ अब 3500 3700भन्दा बढी हाइटमा हुने यो चाहिँ एउटा धुप हो। यो तपाईँको धुपको राजा।
धुपको राजा है मानिन्छ। खासमा यो के के प्रयोजनमा हुन्छ सर, के के को लागि धुप?
यो धुप बनाउनुको लागि चाहिँ प्रयोग हुन्छ होइन, त्यो हो।
एकछिन
अब सुनपारी धुप अर्को छँदैछ, यो भैरुङपाती भन्छ।
भैरुङपाती भन्छ है यसलाई।
हजुर
दामी हुँदो रहेछ नि है
एकदम।
भैरुङपाती, यो धुपहरूको राजा।
यो पनि हुँदो रहेछ पुर्के साग।
अरू चाहिँ टपमा आइपुग्यो।
यहाँनिर चाहिँ थियो
ओ यहाँ रहेछ सर। ए यो सबै हावाले उडाएछ। यो डाँडा बल्ल क्रस गरियो, कति 45 मिनट जति लाग्यो है।
लाग्यो
लाग्यो लाग्यो, सब हावाले उडाएछ यार,
अरे।
टाढै उडाइदिएछ यार हावाले। बेस क्याम्पको बेसमा चाहिँ पुग्यो होला होइन सर? अब
अब चाहिँ
भोलि झर्दा खुट्टा काम्ने होला है, बाउको बिहे देखिने रहेछ नि। ल साथीहरू यहीँ रहेछन्। ए घल साथीहरू।
हुनुहुँदैछ। बेस क्याम्पको हजुर सर, सायद होला कि पिके साङ्ग्रिला लज वेटु है, उल्टो पो परिएछ। कुन ठाउँबाट आउनुभयो हजुर? काठमाडौँदेखि है? हजुर, हामी त यतै सल्ली हो।
उडाइदिएछ है
हो र?
पसिना सेलाएपछि यस्तो चिसो हुन्छ।
हो एकदम। ए के रहेछ फोटो रहेछ यहाँ। In the memory of the Clarity Carers 1994 2016। Nepali त नेपाली एउटा पढ्नु पऱ्यो होइन। Nepali people was beyond measure. धन्यवाद।
पानको पात स्कुल आउने पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल।
बेस क्याम्प छेउ आइपुगेकोले है यो खुसियाली।
बेस क्याम्प त यही हो नि होइन?
इकीमा यात्रा
बेस यो पर होला तिनवटा घरको बिचबाट पल्लो भनेको चाहिँ मास्टर चाहिँ होला नि।
माथि टप्प चाहिँ
अझै छ आधी घन्टा भन्दै थियो त्यहाँदेखि।
उहिले गयो क्या। लु लु लु
ल कसरी
सुरु भयो।
भइसक्यो।
स्वागत छ हाम्रो तपाईँहरूलाई।
पिके यात्रा हामी करेन्टली अहिले भन्दाखेरि हामी पिकेको बेस क्याम्पको पुग्न लागेका छौँ, त्यहाँ निस्किसकेका छौँ। एकदम रमाइलो पनि छ, एकदम गाह्रो पनि छ होइन देख्नु सर?
एकदम।
बहिनी यहाँ पछाडि आउँदैछिन् है।
बढौँ अगाडि।
ल बढौँ हामी, let's go guys.
दिने दाजुभाइ तथा टाढ दिदी बहिनीहरूमा स्वागतम।
हो सो गाइस, हामी बेस क्याम्प तेर्सो पुगेका छौँ।
नमस्कार।
लास्टै थाकियो।
अर्दिने तथा दाजुभाइ तथा टाढो दिदी बहिनीहरूमा खानुहोस्, म भ्यालमतीको नमस्कार।
बहिनीहरूको राम्रो कमेडी गइरहेछ, चाहिँ खुट्टा दुखेर बिजोग छ।
अपराह्न 5 बजेको खबर लिएर, अपराह्न 4 बजेको खबर लिएर उपस्थित भइसके
म चट्याङ राई नि।
म ख्यालमती राई। आज पिके जाँदै गर्ने क्रममा इकीमा यात्राहरू किमीको रक्सी खाएर पनि हिँड्न नसकेको अवस्था।
लास्टै थकित, एकदम गाह्रो हुँदो रहेछ है।
यात्रा गर्ने क्रममा एकजना
यो चाहिँ सालधुप
बाटो
धुप। स्पेसल्ली यो शेर्पा समुदायहरूले चाहिँ विशेष गरी पूजापाठमा यो प्रयोग गर्छन् यो चाहिँ है। अगाडि बढौँ, हेरौँ। सर हजुरलाई पुग्यो छ पानी छ पुग्छ?
झाटै ठिटा यार मेरो त होइन, पुग्छ।
ओहो बहिनी ल
के गर्नु?
अब स्न्याक्स चाउचाउ दिने हो जाने हो क्या। स्न्याक्समा चाउचाउ दाब्ने हो। तर यसको यो खोल जता पायो त्यही फाल्न मनाइ होला।
नेस्क्याफे नाइ ओके।
नेस्क्याफ वाटर मात्रै हो हाम्रो।
हाम्रो चाहिँ यहाँ छ फोहोर बोक्ने झोला चाहिँ, फोहोर भन्नाले
पिके पिक सङ्ग्रिला 15 मिनट, ए 10 मिनट भनेर यार हामी 15 मिनट लाग्यो यार।
कहाँ के हो?
भएन ढाँट्यो। यहाँदेखि 10 मिनट भनेको 15 मिनट रहेछ।
790, 790 टोटल, 790 टोटल,
के चाहिँ अब बेस क्याम्पको उसमा त आइपुग्यौँ, तर हाम्रो डेस्टिनेसन पुग्नु चाहिँ अझै 15 मिनट लाग्ने रहेछ माथि। खुट्टा दुखेर खतमै भयो।
यता नेट चल्छ कि चल्दैन?
खै
तपाईँको नेटको
भलिबलको नेट चाहिँ राम्रै होला।
मोबाइल
कता हो बाटो? लाउजु भयो नि त्यो, कता हो बाटो?
Where is बाटो?
बाटो is the यता।
Why to PK?
Where is the PK? PK is the
Rock.
PK is the
PK is the rock.
तल्लोपट्टि चाहिँ
यही हो, यही यतैबाट।
अरे बाफ।
our service.
Base क्याम्पको लोवर यो पार्ट हो रहेछ। हामी अप्पर पार्ट्समा माथिल्लो होटल साङ्ग्रिला हामी जाँदैछौँ। आजको हाम्रो बसाइ त्यहाँ रहनेछ। हेरौँ के छ कस्तो छ है। हामी माथि टल्किरहेछ, सम्भवतः त्यही ठाउँमा होला जस्तो लागिरहेछ मलाई। वे टु धाप। ल 3640मा आइपुगेछौँ है।
3640।
वे टु
कुसमाकमा त नसकिने रहेछ आउनु।
Way to PK.
यो बासी
कुसमाकमा
Way to PK.
जसै भन्छ नि।
त आउनु नसक्ने रहेछ। माथि माथि
Shangri-La. Shangri-La.
आधा घन्टा लाग्छ अब जे भयो।
अब हामी हाम्रो डेस्टिनेसन अझै यतै छ, बेस क्याम्प हाई क्याम्पमा पो रहेछ त पुग्ने। हामी त हाई क्याम्पमा पुग्छौँ क्या हो, बेस क्याम्प त होइन क्या हो। ओ माने ल यो हामी है यसमा आइसक्यौँ। निकै माथि आइपुगेको अवस्था छ। अब चाहिँ now we are able to reach our destination.
काबु भयो, म चाहिँ काबु भयो अब।
हजुर सर, हो
लास्ट टाइम फर्स्ट यही हो अब।
होइन, आउँदाखेरि पनि तल गएर एक दिनमा माथि चढ्नु पर्ने छ क्या,
3-4 दिन लाग्छ बनाउनु पर्छ कि।
3 दिन चाहिँ होइन।
हो।
कुन चाहिँ हो त? यता त ब्लक छ त, तलबाट तेर्छ है क्या सर? ब्लक छ यहाँ त्यहाँ होइन। साङ खै त कहाँ हो? तलबाट थियो हजुर। ओके, सो हामी अघिदेखि आइपुग्यो आइपुग्यो भन्दा भन्दै लास्टै हिँडाइ भयो। अब चाहिँ फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको अवस्था। हाई ल पिके बेस हाई क्याम्प। ल यहाँ आइपुग्यो।
हजुर अब बिस्तारै गरौँ न नि अहिले। यही है हाम्रो साङ्ग्रीला तलबाट कल गरेको थियौँ हामीले अघि। हाम्रो हो एकजना दाइले कल गर्नु भएको थियो।
5जना 4जना। हजुर आउनुहोस् न।
ल हस् हस् हुन्छ। ल
हामी क्याम्पमा पुगेको हो,
हाम्रो गोठमा पुग्यौँ किलोमा। ल आजको हाम्रो स्टेसन दामी। हो यो थाहा छैन हजुरलाई?
हामी स्यालेरीबाट आयो
यो हाई क्याम्पमा चाहिँ आइयो कि हामी? त्यो हाई क्याम्प लेखेको थियो।
माछा पानीमा
ल बसौँ सरहरू, तातो तातो।
हामीले सारा साथी हो जिन्दगानीमा।
अहिले त यो भोलि बिहान उठेपछि थाहा पाइन्छ खुट्टा कस्तो हुन्छ।
म चाहिँ जुत्ता पखालिहाल्छु ल।
म चाहिँ मुखुन्डा पखाल्छु धुलोले।
मेरो।